तेरो दाइ जिउँदैछ के धन्य नमान के मेरो बहिनी।
दाइ बियर ल्याउनु।
अमरे के बियर खानु यस्तो दुःखमा?
के भयो दाइ?
के भएन भन न। मेरो बहिनी आज जेलमा छ आज। हो त्यो साले ठकुरीको ज्वाइँ, साला मेरो ज्वाइँ, त्यसले र त्यो ठकुरीले गरेर मेरो बहिनी आज जेलमा छ कि।
हो दाइ।
मलाई जहिले पनि दाई मलाई लिन आऊ, दाई मलाई यहाँबाट निकाल, दाई मलाई जेलबाट निकाल दाई भन्छ। के मुला
के गरौँ त दाइ?
के गर्ने भने पहिला त्यो साले ठकुरी र उसको छोरालाई राङ्गा मारे जस्तो मार्ने। बहिनी त म जसरी पनि निकाल्छु, साम दाम दण्ड भेद त्यो वकिल र इन्सपेक्टरलाई बोला।
समयको बारेमा सब थाहा छ मलाई। यदि समय खराब भयो भने स्वयं भगवानको पनि के यात्रा।
हो रहेछ दाजु, हजुरलाई समयको बारेमा सबै थाहा रहेछ। ठुली भाउजू आजु जेल जानु, चुचु भाउजूको त्यस्तो हालत हुनु, बुवा हजुरलाई हार्ट एट्याक आउनु, मुवा हजुर डिप्रेसनमा जानु, हामी ठकुरी परिवारको सारा सम्पत्ति ब्याङ्कमा बन्दगी हुनु, यो कुन समय हो? हाम्रो ठकुरी परिवारमा धेरै खुसियाली छाएको दिन हजुर जन्मिसक्यो, तर त्यो दिन म जन्मिनु पर्थ्यो। खोइ त समयले त्यो अवसर मलाई दियो। त्यो सौभाग्य त हजुरले पाइसक्यो। हजुरले पाइसकेको त्यो सुनौलो अवसर हजुरले सदुपयोग गर्न सकियो। समय सधैँ गलत हुँदैन दाजु हजुर, यो त मान्छेको व्यवहार र मानसिकताले बताउँछ।
आज तेरो समय बलेको छ कान्छा, मेरो खराब छ। तसँग सब थोक छ कान्छा, माया गर्ने श्रीमती छ, काखमा छोरो छ, बुवा हजुरले मुवा हजुरले मलाई भन्दा बढी माया तँलाई गर्छिन्छ। मसँग के छ? प्रश्नै प्रश्नहरू छ मसँग, प्रश्नै प्रश्नहरू छ। मेरो प्रश्नको उत्तर कसले दिने कान्छा? बुवा हजुरले कि मुवा हजुरले? कि तेरी भाउजूले दिन्छे कि तैँले दिन्छस्? त किन बोलिनस् भन त? त बोल्न सक्दैनस्? तसँग उत्तरै छैन, त बोल्न सक्दैनस्। कुनै कुनै सम्बन्ध भिजेको दाउरा जस्तो हुँदो रहेछ कान्छा, न बल्ने न तात्ने, धुवा मात्र आइरहने।
मात्र पोलिरहन्छ कान्छा, आँखा।
दाजु हजुर, सम्हालिसु, आफूले आफूलाई कमजोर नबनाइसु।
मेरो समय जसरी चले पनि कान्छा, तेरो समय सधैँभरि यसरी नै चलिरहोस्। अष्टचिरञ्जीवी भगवानले तँलाई सधैँ आशीर्वाद दिइरहन्।
दाजु हजुर, हजुरको आशीर्वाद मलाई सधैँ लागिरहोस्। तर यति बेला यो कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा अर्कै छ।
के कुरा?
बुवा हजुर घरमा होइसिन्न, बेपत्ता होइसिन्छ।
के भन्छ यो?
अनि केही भन्न जानुपर्छ नि, कहाँ गयो कलन्ती बुढा?
खोइ ए बा, त्यो ठकुरी बुढालाई त चारैतिरबाट घेराबन्दी गर्ने शक्ति लागेका छन्। बुढालाई बाटैबाट कसैले गायब गरिदियो भने त हामी परिन्छ है बा।
राजी, कस्तो केटकेटी कुरा गरे तैँले भने। बाबा नबिराउनु नडराउनु, हामीले के बिराएका छौँ र? हेर बाबु, समाजमा बसिसकेपछि चिन्दै नचिनेका मान्छेलाई त आपद विपदमा सहयोग गर्नुपर्छ भने ठकुरी बुढासँग त हाम्रो नाता जोडिएको छ।
हो, मैले अहिले यही कुरा गर्न लागेँ बा। सबै नाता लागेका आफ्ना हुँदैनन् र सबै रिसाउने मान्छे शत्रु पनि हुँदैनन्। बोल्न सक्ने मान्छे बाठो र बोल्न नसक्ने सबै लाटा पनि हुँदैनन्। हेर्नुहोस् बा, हाम्रो घरबाट ठकुरी बुढा हराएको उनीहरूको परिवारलाई प्रष्ट थाहा छ। अनि हामी फस्यौँ भने?
खुसी लाग्यो छोरा, त हरेक कुरालाई गहिरेर सोच्ने भइछस्, तर यो भन्दैमा आपतमा परेको मान्छेलाई त्यत्तिकै एक्लै छोड्नु हुँदैन, खोज्नु चाहिँ पर्छ। ल अहिले चाहिँ घर जाऊ।
हेटौँडा 11मा हिजो भएको सामान्य घटनाको पीडित भीमसिंह खत्रीको आज उपचारको क्रममा निधन भएको छ। सामान्य वाद विवादले यो घटना घटेको
तेरि ठकुरी भाइ, अनि कहाँ गएको भने तिमी? दुनियाँलाई तनाव दिएर जहाँ गए पनि यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुपर्छ नि, गएको चाहिँ कहाँ?
प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनामा संलग्न टोले गुण्डा बाबु राजा भनेर चिनिने व्यक्तिलाई कर्तव्य ज्यान मुद्दामा प्रहरीले थप अनुसन्धानको लागि हिरासतमा राखेको छ।
बुवा यहाँ हेर्नुहोस् त।
कुमारी, त्यो मोबाइल बन्द गर। ठकुरी भाइ, तिमीमाथि राजीको कृपा वर्षा भएछ। हुन त तिमीले अहिलेसम्म कसैको नराम्रो चिताएको छैनौ, कसैको कुभलो पनि चाहेको छैनौ। जो सत्कर्ममा हिँड्छ त्यसलाई सधैँ राजीको आशीर्वाद बर्सिरहन्छ। जो राक्षसी प्रवृत्तिको हुन्छ त्यसले यो लोकमा त के निजधाममा पनि सुख पाउँदैन।
ए बा, त्यही राक्षसी प्रवृत्तिकै भएर त हो नि त्यो डन बनाउँदो बाबु राजा पुलिसको फन्दामा परेको। अब त्यसको पुराना फाइल एक एक खुल्छन् बा। अब त्यो डन बनाउँदो बाबु राजा फस्यो, नराम्रोसँग फस्यो। अब त्यो त्यहीँ सड्छ।
ठकुरी भाइ, अहिले तिम्रो घरमा पनि खासै शान्ति छैन। तिम्रो बुहारी चुचु पनि भर्खरै मृत्युको मुखबाट बाँचेर आएकी छ। मैले भनेको एउटा कुरा मान्छौ? तिमीले मान्नुपर्छ। घरमा बित्तक पाठ गरौ, पारायण लगाऊ, तिमीलाई सधैँ राजीको कृपा बसिन्छ।
मुवा हजुर, ए मुवा हजुर, चुचु भाउजूलाई औषधि खुवाइसो त?
कान्छा, बिस्तार फुल भनेको के? मैले औषधि खुवाइसकेँ, चुचु निदैछ कि?
ए हस् हस्।
सफल, सुत्ने बेला भएन, सुत अब।
पहिला तपाईँ सुत्दैन सानीमा, म सुतिहाल्छु नि।
ए यसलाई त मैले टिकै लगाइदिनु बिर्सेछु। आइज टिका लगाऊ पहिला।
टिका लगाएपछि त मलाई पैसा पनि चाहियो।
त बोर्ड सोच्ने मान्छेलाई किन चाहियो पैसा? बोर्डिङले खाना दिइहाल्छ, सुत्न दिइहाल्छ।
साथीहरूले टिभीमा पानीपुरी चटपटी खान्छ, मैले चाहिँ खानु पर्दैन।
ल ल, तेरो बाबासँग भोलि पैसा मागेर दिउँला, पहिला टिका चाहिँ लगा न। धेरै पढ्नु, ठुलो मान्छे बन्नु, बाबाआमाको सपना पुरा गर्नु, तर विदेश चाहिँ जाँदै नजानु है, स्वदेशमै बसेर केही गर्नुपर्छ। ल प्रसाद खा। त खा न।
तिमी आँखा त नखाँदै खानु।
ए ल, होइन कहाँ दौड्यो यो सफल?
कान्छा
ल त किन आएको? सातो पुत्र लियो।
तँलाई पर्सा ल्याइदिएको लाखा। माया बस्यो, माया बस्यो, माया बस्यो, माया बस्यो, माया बस्यो, माया बस्यो, माया बस्यो।
माया बस्यो? के माया बस्यो भने तैँले?
जुठो खाएपछि माया बस्छ अरे के कान्छा?
हो, बाउले छोरालाई माया गर्न पनि जुठो खाइरहनु पर्छ र? जुठो नखाए पनि म तँलाई माया गरिहाल्छु नि।
तैँले मेरो जुठो खाएकै होइन।
अनि कसको जुठो खाएँ त?
बदमास बच्चा, सुत्दै। कान्छी दिदी, हेलो। कान्छी दिदी भन्नु त।
मैले फोन गरेँ, म तेरो बा बोलेको छोरी।
बा
घरमा अकल्पनीय घटना घट्यो छोरी। भिनाजुलाई पनि यो खबर सुनाइदियो है छोरी।
बिनाजु, बिनाजु हजुर।
रिया, के हो, किन आत्तिकी? रुन पो थाल्यौ त रिया, के हो तिमीलाई सन्चो भएन कि क्या हो?
मलाई के पनि भएको छैन बिनाजु।
किन रोकी त, भएको चाहिँ के त?
बाले घरबाट रुँदै फोन गर्नुभएको थियो।
बाले रुँदै फोन गर्नु भएको थियो रे? लौ, अनि बाले के भन्नुभयो त?
बाले आमा हुनुहुन्न भन्नुभयो बिनाजु, छिटो जाउँ न।
आमा? ल के गर्ने अब?
छिटो गर्नु न, मलाई छिटै घर पुऱ्याइदिनु न, कहिले पुगौँ जस्तो भइसक्यो।
ल नआत्यो नआत्यो, तिमी झट्टै तयार भइरह, म पनि रेडी भइहाल्छु। जाऊ। तेरिका कति ढिलो गर्छ्या होला फोन उठाउन पनि।
हेलो कान्छा,
बुवा हजुर दर्शन।
दर्शन बिहान बिहान फोन गरेको नि त,
बुवा हजुर, मेरो ससुरालीबाट ससुरा बाले रियालाई फोन गरिस्या रहेछ।
के भन्नुभएको रहेछ?
घरमा अकल्पनीय घटना घट्यो, त तुरुन्तै आइज रिया घर भनेर भनिस्या रहेछ। बुवा हजुर, सासु मुवालाई केही भइसक्यो जस्तो छ।
ओहो कान्छा, बर्बाद भइहालेछ नि। यता सुन, अब रियालाई लिएर त आजै जा, अहिले नै तुरुन्तै। अब यस्तो बेला त जानुपर्छ भाउ।
जान त जाने बुवा हजुर, त्यत्रो टाढा छ, केमा जाने होला?
यसो गर, तिमीहरू रेडी हुँदै गर, म गाडीको व्यवस्था के गरिदिन्छु, म घरमै गाडी पठाइदिन्छु। ल,
हस् हजुर, हस् हस् बुवा हजुर,
बर्बाद भइहाल्छ।
कान्छा, त्यस्तो दुःखद घटना घटेको ठाउँमा सफललाई लिएर नगए पनि हुन्थ्यो।
नै म त जान्छु मामा, घर जान्छु नै।
छाड्दिन्छु म हजुर, जाओस्। ऊ गाडी पनि आयो, पक्कै यही गाडी हुनुपर्छ। जाउँ जाउँ।
अनि कान्छा भाइ, तपाईँको सासु आमा 4-5 महिनादेखि के भएर थला पर्नु भएको हो त?
घाँस काट्नलाई रुख चढिसकेको, हाँगो लाछिएर लडिसकेछ। कति खर्च गरेर भएसम्म उपचार गरेको, एक हरै चलेको थिएन।
त्यो दिनदेखि ओछ्यानको ओछ्यान पर्स्या थियो।
यसरी घात नगर्नुहोस् काका, आखिर एक दिन सबैजना जानु नै छ, कोही अघि कोही पछि, यही नै हो हाम्रो मुक्ति।
त्यो मुक्तिको रूप मैले पाउनु पाए भने त हुन्थ्यो नि। मैले यो सब देख्न त पर्ने थिएन, आज यो दिन देख्न पर्यो। हे भगवान, म के गरौँ?
आमा, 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 आमा। छोरी। आमा, आमा, आमा।
आमा, तपाईँ त यही हुनुहुन्छ त, अनि बाहिर बाहिर किन रुनु भएको?
मलाई केही नि भएको छैन छोरी, नगर, केही भएको छैन मलाई, नरोऊ है।
अनि बाहिर चाहिँ के भएको यो सबै? तपाईँ त ठिक हुनुहुन्छ त नि आमा?
बा हजुर, नरोसियोस्, हामी छौँ त, नरोसियोस्, नरुनुहोस् न।
कान्छी, कान्छी, मलाई छोडेर किन गइस् कान्छी? कान्छी, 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 यो सबैले कसलाई कान्छी भन्छ?